Hello guys, what's up and welcome back to my new another vlog. I hope you guys are fine. आजको भ्लग चाहिँ थेगु ई वर्ल्डको बारेमा, ई वर्ल्ड टुर एन्ड ट्राभलको बारेमा चाहिँ आज भ्लग हुनेवाला छ है। सो उल्सानदेखि थेगुमा ई वर्ल्ड हेर्न आएको है गाइस, ई वर्ल्ड समर। अब हेरौँ गाइस, अब ई वर्ल्ड के कस्तो हुन्छ त्यहाँ गएर। त्यहाँ पनि एउटा अमेजिङ पार्कहरू छ, त्यहाँ धेरै खेल्ने ठाउँहरू छ है। अब त्यहाँ गएर अब यसो देखाउँछु तपाईँहरूलाई, यसो भ्लग स्लग अब त्यहाँ गएर खेलेर देखाउँछु। जूहरू पनि त्यहाँ छ कि नै, जूहरू त मैले थाहा भएन, जूहरू छैन होला सायद। अब खै अब त्यहीँ गएर थाहा हुन्छ। पहिला सुरु हामी जान पनि हुन्छ ट्रेन चढेर ई वर्ल्ड। हामी चाहिँ यहाँ खाना अर्डर गर्न लागेको गाइज, खिम्फाप हागो, किम्ची चिगे, चौजको झोल र भात। यस। कार्ड। त्यो राम्रो, त्यो उताको लेफ्ट। अब चाहिँ हामीले अर्डर गरिसक्यो। अब चाहिँ हामी बिचमा बसेर खान लागेको गाइज। गाइज, हाम्रो खाना के यो चाहिँ अब हाम्रो चाउचाउ र अन्डा, यो त सेम मम्मीले बनाए जस्तो छ घरमा, चाउचाउ र अन्डा। यो चाहिँ हाम्रो बिबिम्पाप, यो चाहिँ समुद्रको लेउ, भित्र भात, अनि यतापट्टि चाहिँ के सलाद के केहरू छ, फिम्फाप। अब चाहिँ हामी खाना पर्ने हुन्छ गाइस है, एकदम धेरै भोक लागेको छ। हाल्नु न क्रममा यो ओके चसन है चस। आहा, ओके ल हामी अब खान्छौँ।
5 minutes later.
Okay ल गाइस, अब हामीले खाएर भ्याइसक्यो। खाएर भ्याइसकेपछि चाहिँ अब आफै टेबलबाट खानाहरूको प्लेटहरू उठाएर यतापट्टि हाल्नुपर्छ। वाउ, बल्ल बल्ल ट्रेन स्टेसनमा चढेर पनि झऱ्यो है गाइस। अब ट्याक्क लगाएर ई वर्ल्ड गेटमा आइपुगेछौँ। Let's go Daegu. This is wow, ओहो इन्ट्रान्स गेटै कस्तो दामी छ त। वाउ है, यहाँ एक लट फोटोसोटो खिच्नुपर्छ। यो चाहिँ अब कतिको रमाइलो छ, कतिको राम्रो इन्टरटेन छ सोलको लोट्टे टावर भन्दा अब हेरौँ त्यहाँभित्र गएर थाहा हुन्छ। यदि तपाईँहरूले लोट्टे वर्ल्ड टावरको भ्लग हेर्नुभएको छैन भने नि तल गएर डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु, तल गएर हेर्न सक्नुहुन्छ। लोट्टे वर्ल्ड टावर पनि सेम यस्तै छ है। अब हेरौँ लोट्टे वर्ल्ड टावर राम्रो छ कि हाम्रो थेगु ई वर्ल्ड राम्रो छ है। अब तपाईँले देख्न सक्नुहुन्छ अब एकछिनपछि। Okay all right guys, ticket काटेको, टिकट हामीलाई चाहिँ हल्का डिस्काउन्ट दिएको रहेछ, दुईजना भएर हो कि क्या डिस्काउन्ट भएको, कि विदेशी भएर डिस्काउन्ट भएको नि। अब यहाँ त धेरै मान्छेहरू छ, लाइन कुरिरह हिँड्नु मान्छेहरू। अहिलेसम्म ओपनिङ भएको छैन, कति 10 बजीतिर ओपनिङ हुँदो रहेछ क्या हो, 11 बजीतिर खुल्छ कि क्या हो भन्ने आश छ। तर त्यही हो, मान्छे त खासै धेरै मैले देखेको छैन, आउन बाँकी छ कि अझै? आउने बाँकी छ क्या हो। तर त्यही पनि हाम्रो त्यो सोलको लोट्टे टावरमा चाहिँ अलिकति धेरै मान्छे नै हुन्छ बिहानदेखि रातिसम्म। यहाँ चाहिँ हल्का त्यस्तो भिड छैन है। यस्तो छ ठाउँ त, अब के भन्नु, इन्ट्रान्स गेटै बबाल लाग्यो क्या मलाई अरूभन्दा। हाम्रो टिकट देखाउँदा टिकट, बाह रे बाह, कति लामो बिल हो त नि आज जब दुईजनाको टिकट पनि हेर कति पऱ्यो टिकट भन्दाखेरि चाहिँ पऱ्यो 58,000। के हो र यो हराउँछ भनेर हो कि? Thank you. So अब चाहिँ ढिला नगरिकन आउनु फास्ट, अब त फास्ट जाने होला नि, अब ढिला नगरिकन जाऊँ है साथी हो। अब जानु छ टाढा, छैन मोटर गाडा। ओहो के हो, सबैभन्दा सुरुमा त टावर देख्न पाइयो। अरूभन्दा पनि गाइस एकदमै धेरै घाम भयो, हामीले चाहिँ छाता ल्याउन बिर्सेर चाहिँ धेरै रिग्रेट भएको छ हामीले है। छाता चाहिँ ल्याउनु पर्दो रहेछ, नत्र भए यस्तो धेरै घाम, यस्तो बढी घाम छ। घामले त ओहो टन्टपुरी भइ के अरे डढिसक्यो। सनस्क्रिन लगाएर आउनु पर्दैछ। ओ अम्ब्रेला स्ट्रिट ल जानु, गएर नाचिहाल्नु। Magic celebration umbrella park. Wow, अलि मान्छे अलि धेरै भिड नभएर अलिकति मजा आएको छैन यार।
क्विन एलिजाबेथको दरबारमा आइपुगेका छौँ। यो पुरानो क्लासिक गाडीहरू चाहिँ सोको लागि यसरी राखेको रहेछ।
यतापट्टि मेरो कारको कलेक्सनहरू।
यो सेजोङ थेवाङको पालाको गाडी हो यो चाहिँ। त्यो भनेको पुरानो राजाको, फर्स्ट हो कि सेकेन्ड कोरियाको राजा, हाङ्गुल बनाउने राजाको जमानाको गाडी हो यिनीहरू चाहिँ। उसको कलेक्सन हो, त्यो बेलाको ब्रान्ड अहिलेसम्म चाहिँ कोरियनले यसरी जोगाएर राखेको रहेछ।
सो अब चाहिँ हामी अलमोस्ट अब यो लोटेको ई ओल्ड भित्र अलमोस्ट प्रवेश भइसक्यो। दामी डेकोरेसन पारामा यस्तो सजाएर राखेको छ। अहिले त यस्तो घाम भएर बाहिर बसेर त कोही पनि मान्छेहरूले खाएको छैन है। यतापट्टि चाहिँ अब यो टावर भइहाल्यो। हो, यतापट्टि केबल कार रहेछ यार। Wow, nice, I like it cable car. यतापट्टि खेल्ने ठाउँ रहेछ क्या, भूत हाउस, हरर के हो, हरर होइन, हरर हो क्या हो, ब्लडी। यतापट्टि चाहिँ यो के अरे नामसान टावर, सोलको नामसान टावर जस्तो टावर रहेछ। यतापट्टि के हो भने डान्सिङ जुम्बी जोन, जुम्बी जोन रहेछ यतापट्टि। मलाई त केबल कार देखेर केबल कार चढ्न मन लागिसक्यो। एकदमै धेरै गर्मी छ नि त, गर्मी धेरै छ, त्यही भएर यार कहाँ गएर बसौँ, एउटा क्याफेमा गएर कफी खाँदै बसौँ झैँ मन लाग्छ मलाई त। यस्तो गर्मी भयो यार, आया घुम्न पनि मन लाग्छ, गर्मी पनि भएछ, के भएको, यही आइसक्रिम खाइदिउँ कि क्या हो, ओइ कस्तो के यार। ओके गाइस, सो यहाँ चाहिँ म्याप लोकेसन, यी ओल्डको यहाँ भित्रपट्टि लोकेसन म्याप। अघि हामी सबैभन्दा सुरुमा चाहिँ इन्ट्रान्स गेट त यो भइहाल्यो, इन्ट्रान्स गेट। अनि त्यहाँ चाहिँ टिकट काटेर त्यस्तो माथि माथि आएर हामी चाहिँ यहाँ छौँ अहिले चाहिँ। अब त्यसपछि अब हामी यतापट्टि जानुपर्ने हुन्छ। अब चाहिँ म गोप्रोबाट भ्लग गराउनु पर्ला जस्तो छ, गोप्रोबाट, किनभने अब एडभेन्चर गेम खेल्न लागेको। फोनबाट भ्लग गरायो भने हल्का डेन्जर हुन्छ, फोन खस्न सक्छ। त्यही भएर चाहिँ अब गोप्रोबाट भ्लग गराउँछु। यतापट्टि चाहिँ डुङ्गा खेलिरहेको छ, डुङ्गा है। ओहो, यहाँ हेर्नु कस्तो दामी है जिराफ, वाउ। ए जरायो, जरायो के भन्छ है, डियर जिराफ रे। ल दामी दिएछ हौ, वाउ, ओहो। ल ओके गाइस, सो फाइनल्ली अब यो फर्स्ट सुरुमा चाहिँ अब यो गेम खेल्न पर्ने भयो, किनभने यो गेम खेल्दाखेरि हल्का त्यस्तो गर्मी पनि हुँदैन, शीतल शीतल हुन्छ। सबैभन्दा सुरुमा चाहिँ यो गेम चुज गरेको है। अनि गाइस दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ गोप्रो झोलामा हाले जस्तो लागेको थियो। वाउ, वाउ, गोप्रो झोलामा हालेको रहेछ, ए हाले जस्तो लागेको थियो, तर नहालेको रहेछ यो मान्छेले, नहालेको। ओके ल, अब हाम्रो पालो आउन लाग्यो। अब केटीहरू गइसक्यो खेल्नको लागि। अब यतापट्टिबाट यो यिनीहरू जान्छ, अनि त्यसपछि म र दाइ टक्क लगाएर फोन लान पाइँदैन भनेर अहिले फोन लुकाइ लुकाइ भने म भ्लग गराउँछु है गाइस। अहिले चाहिँ म यहाँ फोन लुकाएर भिडियो गरेको छु, अन्त देख्यो भने गाली गर्छ सिसिटिभी। ओके ल दाइ, ल त्यो फोन लुकाउनु पर्छ अहिले, देख्यो भने गाली गर्छ, मार्छ अहिले। कस्तो रमाइलो भएको छ है। अब यहाँ उकालोमा आफै माथि माथि जान्छ है। वाउ, ओहो, ओए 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 ओए, वाउ, दामी दामी है, दामी भइरहेछ। कुन बेला गाली गर्छ मलाई थाहा भएन है, तर ठिकै छ। बेला बेलामा यसरी रमाइलो गरिराख्नुपर्छ गाइज, के गर्नु, एडभेन्चर कहिलेकाहीँ मुडलाई फ्रेस पनि गराउनुपर्छ कि कहिलेकाहीँ। त्यही हो, पानीले छ्यापिँदो रहेछ है यहाँ, मुखभरि पानी नै पानी छ त्यहाँ। रमाइलो भयो। त्यही हो, अलि फोटो भिडियो गर्न दिँदैन त्यहाँ, अलि डेन्जर पनि हुन्छ नि त होइन, त्यही भएर कारणले भिडियो गर्न दिएन।
बिल्कुल। मोबाइल खस्यो भने पानीमा।
अब चाहिँ अब हामी नेक्स्ट राउन्ड नेक्स्ट गेम खेल्न जाँदैछौँ। घोडा खेल्न जाउँ है, घोडा यहाँ हर्स राइडिङ।
हर्स राइडिङ गर्नु जाउँ न।
ल अब हर्स राइडिङ। दाइ बसिसक्नुभयो, अब मेरो पालि।
खै त साधन छैन त यहाँ।
ए साध्ने साध्ने पर्दैन, कसरी यार यहाँ राख्ने खुट्टा। अब घोडा पनि सुरु होला जस्तो छ।
हाम्रो भाइ चाहिँ अब घोडा चढेर रानी लिन जाँदैछन् आफ्नो।
यो मेरो अख्तार, घोडाको नाम हो अख्तार। अब सुरु हुन थाल्यो गेम। यतापट्टि देखाउनु।
जन्ती सबै खाली छ, भाइ चाहिँ अब एक्लै रानी लिन हिँडिरहेछ घोडा लिएर।
त्यही त यार,
झन् चाहिँ लोकन्तेहरू बाहिर बसिरहन्, डोली खाली छ। ल भाइको रानी भाइ चाहिँ आउँदैछ नि अब तपाईँलाई लिनलाई, डोली लिएर तयार भएर बस्नु होला।
ओके गाइस, ओके, एकदमै रमाइलो भइरह। हामीले यहाँ पुरा पैसा वसुल गरेर हामी बल्ल जान्छौँ, घर फर्किन्छौँ। एक एक गेम खेल्छौँ है गाइस, एक एक गेम खेल्छौँ हामी। घोडा चढेर पनि भ्याइयो है गाइस साथीहरू। अब चाहिँ अब नेक्स्ट राउन्ड खेल्नभन्दा अगाडि चाहिँ पहिला सुरु पानी खाऊँ, एकदमै धेरै तिर्खा लागेको छ। सो अब हामी चाहिँ कफी सपमा बसेर चाहिँ अब पानी खान्छौँ कि कफी खान्छौँ है गाइस। ओके ल है गाइस, अब चाहिँ पानी खाएर भ्याइसक्यो। अब चाहिँ यो खेल्न पर्ला जस्तो छ, ठोकाउने बाजी गाडी है। यसमा चाहिँ बहुत रमाइलो होला जस्तो छ। हामी दाजुभाइ मिलेर खेल्नुपर्ने हुन्छ यो गेम चाहिँ। त्यही हो। यहाँ चाहिँ कपिराइट आएको छ क्या हो। यहाँ चाहिँ म धेरै खासै धेरै भिडियो गराउँदैन, थोरै थोरै भिडियो गराउँछु। झन् यार यिनीहरूसँग खेल्ने खेल्ने भनेको त यिनीहरू त गइहाल्यो, हामी दुईजना मात्र, हामी दुईजनाकै पालामा गयो होइन त है।
Bad luck.
अब दाइ, अब हामीले कसलाई ठोकाउने रे? ठोकाइबाजी कसलाई खेल्ने?
एकअर्कालाई ठोकाउनै बस्ने।
ओके, फिनिस फिनिस फिनिस। अब हाम्रो पाला है गाइस, अब हाम्रो पाला आयो। ल यही चलाउँ ल।
चलाउनु चाहिँ कसरी?
मलाई पनि थाहा छैन भने फर्स्ट टाइम हो। दाइले झोला राखेर आउनुभएको छ। ए यो लाउने हो कि के हो? आइस कसरी हो यार, के गर्ने र यो लाउने हो? हँ? ए यो रहेछ क्या हो, गियर ह्यान्डल छ। ओके, ठोकाउने गेम पनि खेल्यो कार, तर अलि भिडियो गराउन मिलेन गाइस। अब के गर्नु, अब चित्त बुझाउनु है। अब अर्को गेम तर्फ फेरि।
यसमा एउटा टिकटक बनाऊँ न।
ल साथीहरू, यहाँ 360 मेगा स्विङ है, बबाल होला जस्तो छ। तर हामी चाहिँ त्यहाँ खेल्न जान सकिएन, अलि डरै लाग्यो। ल गाइस हेर्नु होला, हेर्नु होला, यो त अति नै छ, अति नै डेन्जर छ यो गेम त यार। यस्तो मान्छेलाई यस्तो झुन्डाएर है माथि नै पुग्छ कि यो त फेरि। ओह ओह ओह, आमामामा, सकिन्न यार यो गेम खेल्न त, धेरै मान्छे नै रहन्छ यार यो गेममा। ओहो ए तिन गेम हान्नु है,
के के हान्ने हो?
यो हान्नु तिन गेम हान्नु।
के हो रुल्स के हो?
यो ह्यान्डसम गाई, त्यसो भन्दा त्यो त ह्यान्डसम गाई पो भन्छ है। ओके ल सामान त म एक एकवटा हान्छु है। 1000को तिनवटा रहेछ। हालो।
रुल चाहिँ के हो गेमको? गेमको रुल चाहिँ के हो त्यो सोध न पहिला। हान हान, ढलाइदेऊ ढलाइदेऊ है, ढलाइदेऊ। कहाँ माथि हानेको, तल हान न। ए तेरी।
ल हान्नु। Okay, thank you, bye bye. ढाल्नै सकेन त, मैले त एउटा भए पनि ढालेको थिएँ। अब ठिक छ, अब यतापट्टि खेलौँला। ल है साथी, अब एकदमै धेरै भोक लागेको कारणले अब भात खान त त्यस्तै भयो। सो हामी चाहिँ यहाँ पिज्जा खान आएको। यसको प्राइस भन्नुपर्दा चाहिँ खासै महँगो छैन होइन, तपाईँहरू आएर खाना खान सक्नुहुन्छ, ठिकठाकै छ। ल साथी, सो हाम्रो पिज्जा आइसक्यो है पिज्जा। यो चाहिँ के हो, हाम्रो ससेस है, ससेस राख्ने ढङ्ग नभएपछि के गर्ने थाहै छैन है, कहाँ राख्ने कहाँ राख्ने भन्दै प्लेटमै राख्थ्यो। अनि यो काटेको त यस्तो यस्तो ग्लित्तै भइसक्यो त हो, कसरी काट्यो यार हामीले। अब चाहिँ खानु पर्ने हुन्छ यसलाई। खै खानु न हौ, छिटो खानु त, खानु न हौ, म त मिल्दै मिलेन कि यतापट्टि हात समात्छु।
ल खाएँ।
स्प्राइट।
ए, फोन नचलाएर खान न छिटो फोन।
यहाँ हेर भिडियो, हामी पिज्जा बनाएको।
अब पिज्जा खाने तरिका हाम्रो लोकल स्टाइलमा। Check it out, baby.
Plastic होला यार।
आहा। आहा। धेरै तातो, धेरै तातो। अलराइट गाइस, अब खानासाना खाएर पनि भ्याइयो। पिज्जा भनौँ न, त्यो पिज्जा त लास्टै धेरै भयो है। दुईजनाले खान सकेन, त्यही भएर अल 25% त त्यतिकै छोड्यो होला। अब चाहिँ सबै घुमेर भ्याइसक्यो, अब धेरै गयो, घर फर्किदिउँ कि क्या हो भन्नेको। भूत बङ्गलामा पनि गएर आइयो है। खासै डर त लागेन, तर त्यहाँ चाहिँ फोटो भिडियो गर्न नदिँदो रहेछ। लुकेर खिचिदिउँ कि क्या हो भनेको, अलिक मिलेन खिच्नलाई। ठिकै छ, अब घुमेर भ्याइसक्यो, अब घरतिर फर्क्यौँ भनेको है। खासै त्यस्तो मान्छेहरू भिड छैन यहाँ। भिड नभएर पनि अलिकति रमाइलो भएन क्या, गर्मी भएर पनि होला मान्छेहरू यहाँ नआएको। अब ठिकै छ। अब तपाईँहरूलाई म अब नेक्स्ट टाइम, नेक्स्ट भ्लगमा चाहिँ अब अर्को डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर चाहिँ म तपाईँलाई भ्लग देखाउनेवाला छु है गाइस। मलाई त के लाग्यो भन्दाखेरि यो थेगुको ई वर्ल्ड भन्दा त बरु सोलकै लोट्टे वर्ल्ड होइन, अथवा इभरल्यान्ड हो, त्यो नै राम्रो लाग्यो है यो ई वर्ल्ड भन्दा। तर यो पनि त्यस्तो नराम्रो त छैन, यो पनि राम्रै छ। तर मलाई लागेको चिज चाहिँ त्यही हो, सोलकै राम्रो छ है गाइस। सो त्यही हो guys, so thank you so much for watching, take care and see you in next vlog भन्दै अब म तपाईँहरूबाट बिदा हुन चाहन्छु guys. And don't forget to like, comment and share, subscribe है guys. Thank you so much.